राज संस्थालाई बहिर्गमन गरेर स्थापित गति हो राजनीतिले देशलाई डुबानो पारेको छ। यो बुझ्नु पर्यो नि त। त्यो हुनाले यहाँ पूर्व राजा भन्छ, राजा कहिले पूर्व हुँदैन।
अब भोलिको दिनमा केपी ओलीसँग बालेन शाह उठ्दाखेरि के बालेन शाहले जित्न सक्छन् कि?
राजालाई पनि के भन्दा सम्मानसहित एकीकृत भएर जान सकेन भने देश एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। You have to noted your television from today.
जस्तो यो भन्दै गर्दा राष्ट्रपतिको ठाउँमा राजा भने प्रधानमन्त्रीको ठाउँमा चाहिँ को?
अब यहाँ चाहिँ फेसबुकमा चाहिँ प्रधानमन्त्री मन्त्रीमण्डल बनेका कुराहरू आउँछन्। हर्कजीले मै प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, बालनजीले चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने कुरो छ, गृहमन्त्री रवि लामिछाने बन्ने भन्ने कुरा आयो भने देश राज संस्थालाई बहिर्गमन गर्नु भनेको देश विसर्जन हुने हो भन्ने कुरा त कालान्तरदेखि भन्ने आएको अवस्था पनि छ। अहिले आएर त्यो खालको परिदृश्य देखिएको छ।
सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। अहिलेको देशको राजनीतिक स्थिति कस्तो छ त? भनिन्छ नेपालको कानुन दैव नै जानुन। एकातर्फ काङ्ग्रेसको विवाद चलिरहेको छ भने अर्कोतर्फ राजसंस्थाको मुद्दा नेपालीले भनिरहेका छन् अबको अपरिहार्य भनेकै राजसंस्था हो। यो विभिन्न राजनीतिक विषयमा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक केपी शर्मा पन्थीजी। सर नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि। राज संस्थालाई बहिर्गमन गरेर स्थापित गति हो राजनीतिले देशलाई डुबानो पारेको छ। यो बुझ्नु पर्यो नि त। त्यो हुनाले यहाँ पूर्व राजा भन्छ, राजा कहिले पूर्व हुँदैन, जन्म दिने बुवा आमा कहिले पूर्व हुँदैन, शिक्षा दिने गुरु कहिले पनि पूर्व हुँदैन, दीक्षा दिने गुरु कहिले पनि पूर्व हुँदैन। All are present each and every time. त्यो हुनाले के छ भन्दा मान्छेले बुझेकै छैन, हावाभरा कुदिरहेछ। अब कागले कान लयो कि लएन भन्ने थाहा छैन, कान छाम्दैन पछाडि कुमिरी दौडिरहेछ। चेतना कहिले आउने, विवेकको घैँटो कहिले खोल्ने, बुद्धिको बिर्को कहिले खोल्ने, देशलाई बचाउने, यो देशको प्रधानमन्त्री हुन सक्ने हरेक नागरिक सार्वभौम सत्ता सम्पन्न नागरिकको अधिकार छ भने आफ्नो हात्तीमा भएको बल यदि उसलाई थाहा हुन्थ्यो भने एउटा माउतीले हात्तीलाई कजाउन सक्थ्यो भने आफ्नो शक्ति, पावर, सामर्थ्यता हामी जनता नै दोषी हौँ।
जस्तो राजाले
भ्रष्टाचारी दलाल र खेतालाहरूलाई पटक पटक यिनीहरूलाई चाहिँ भोट दिएर विरासतमा पुर्यायौँ। यिनले देशलाई के दिए? पीडा, भोक, भोकमरी, यातना, अभाव, तनाव, विभेद, अन्याय, अत्याचार, भ्रष्टाचार र चाहिँ हरेक ठाउँमा यिनीहरूको चाहिँ पार्टी कब्जादेखि बाहेक यिनले के दिए देशको लागि? अहम प्रश्न हो। तपाईँ हरेक व्यक्तिले सोध्नुहोस्, तपाईँले हामीले पटक पटक जाने के गर्यो भन्दाखेरि टिकट दियौँ, मत दियौँ, मत परिवर्तन तपाईँले के दिनु हो? देशको लागि के दिनु हो? जिल्लाको लागि के दिनु हो? निर्वाचन क्षेत्रको लागि के दिनु हो? तपाईँ आफू बन्नु हो, आफू मोटाउनु हो। ती चौरी परेका गाला रसिला भए, सुकिला भए, मोटा भए, भुँडियाल भए, आलिसान महल भए, कल कारखाना गोप्य रूपमा तपाईँको लगानी गर्नु हो। यति मात्रै पुगेर विदेशमा गएर तपाईँले हाम्रो रगत र पसिना जम्मा गर्ने कुन आधारले तपाईँ टिकट माग्न आउनुहुन्छ भनेर यस्ता टेस्टेड भएका नोट फर अगेन यिनलाई चाहिँ हरेक ठाउँबाट बहिष्कार गर्नुपर्छ, हरेक ठाउँबाट बहिष्कार गर्नुपर्छ। कुनै अब चाहिँ विगतमा मन्त्री भएको, संसद भएको, प्रधानमन्त्री भएको, राष्ट्रपति भएको कुनैले पनि not for again उनलाई भोट दिनु हुँदैन। चाहे पार्टीका मान्छे कार्यकर्ता किन नहोस्, पार्टीका समर्थक किन नहोस्, देश र मुलुकको लागि यदि राज संस्थालाई अपमान गरिन्छ भने सबै चाहिँ राष्ट्रघाती र देशद्रोही हुन् भन्ने मेरो विश्लेषण हो र इतिहासले पनि चाहिँ दिएको सन्देश पनि हेर्नुहोस्।
जस्तो अबको निकास राजसंस्था भन्दै गर्दा राजालाई देशमा स्थापना गर्न या भनौँ राजसंस्था स्थापना गर्न त्यति नै सहज छ। सहज छ भने कसले गर्न सक्छ या अप्ठ्यारो छ भने नि राजसंस्थाको स्थापना कसले गर्न सक्छ त? के अहिलेका राजावादी भनाउँदाहरूले गर्न सक्छन्?
नेभर। राजावादी जुन भनेर चाहिँ त्यो के भन्दा भनौँ मादल बजाएर हिँडेका छन्, तिनीहरूबाट सम्भव छैन। यो के छ भन्दाखेरि नेपाली जनताको जागरण, जनताको अभियान, सेनाको समर्थन, राजाको चाहिँ के भन्दाखेरि पहल, यो तिनवटा कुराबाट र जे जस्तो भए तापनि अब उदयमान भएका या विगतबाट चाहिँ विस्थापित हुन लागेका पार्टी समेतका सर्वपक्षीय चाहिँ सम्मेलन राष्ट्रिय सरकार बनाएर राजालाई चाहिँ के भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राजगद्दीमा राखेर अधिकार दिने, तर के भने सम्मान सहितको अधिकार दिने, तर चाहिँ कार्यकारी अधिकार जनताका छोराछोरीले, शासकीय सत्ता जनताका छोराछोरीले चलाउने, राजा एउटा वाच डगको रूपमा होइन, गाइडेड डेमोक्रेसीको हिसाबमा र चाहिँ के भन्दा अभिभावकत्व ग्रहण गरेर राजाको चाहिँ के भन्दा निगरानीमा, संवैधानिक राजा दरबारको निगरानीमा सिंहदरबारबाट जनताको हक, हित, कल्याण, विकास, उन्नति, समृद्धि, शिक्षा यावत बहुआयामिक पाटाहरूलाई खागा र मार्गचित्र गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन।
संवैधानिक राजा।
यदि यो गर्न सकिएन भने मूलत देश चाहिँ रहने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। हेर्नुहोस्, यदि सचेत नागरिकहरूले अहिले चाहिँ यो पार्टी सिद्धान्त विचार एमाले, काङ्ग्रेस, माओवादी विभिन्न खालको पार्टीका भनौँ विचारलाई लिएर हिँड्नुभन्दा पनि पहिला देश नै के भन्दा पहिलो हो, देशलाई हामीले बचाउँ, मातृभूमिको रक्षा गरौँ, वैदेशिक हस्तक्षेपलाई परास्त गरौँ, हाम्रो देश हामी नेपाली मिलेर बनाउँ र बचाउँ भन्ने खालको चाहिँ चेतनाको क्रान्ति हरेक चाहिँ घर घरमा, हरेक परिवारमा, हरेक व्यक्ति व्यक्तिमा, हरेक युवाहरूमा राष्ट्रिय जागरणको अभियान मन र मस्तिष्कमा पस्न सक्यो भने यो त राज संस्था त only for 24 hour, only for 24 hour त्यहाँ चेतना चाहियो। तर हामीले बुझ्नु पर्यो नेपाल भन्ने देश कसले बनायो, हामी नेपाली हुनुको अर्थ के हो, हाम्रा वीर पुर्खाले, वीर वीराङ्गनाहरूले यो देशलाई कसरी बचाए, आज चाहिँ कहिले पनि पराधीन नभएको देश आज विदेशीको चङ्गुलमा कसरी पर्यो, एमसिसी सम्झौता गर्ने अपराधी राष्ट्रघाती देशद्रोहीलाई अझ हामीले भोट दिएर आफ्नो स्वाभिमान हामीले किन बेच्न गइरहेका छौँ, यो देशलाई बनाउन सक्ने कुनै एउटा नेता छैन भन्ने खालको सोच, right man in right place, जो राम्रो लाग्छ यो मान्छेले चाहिँ गद्दारी गर्दैन, विदेशीलाई यो देश हस्तान्तरण गर्दैन, देशको चाहिँ के भन्दा सार्वभौम सत्तामाथि धावा बोल्दैन, राष्ट्रिय अखण्डता, स्वाधीनता, स्वाभिमानलाई सुरक्षित राख्छ। हामीले समृद्धि चाहन्छौँ, तर स्वाभिमान बेचेर ल्याएको समृद्धि होइन, स्वाभिमान सहितको समृद्धि हामीले चाहन्छौँ। यो चाहिँ सुन्दर विश्वकै रमणीय देशलाई आज किन नर्क बनाए? यी गद्दारहरूलाई कारवाही गर्ने कि नगर्ने, यिनलाई प्रतिवाद गर्ने कि नगर्ने, यिनलाई चाहिँ के भन्दा यिनलाई हरेक क्वेसन सोध्ने कि नसोध्ने, यिनलाई चाहिँ सामाजिक रूपमा र चाहिँ भनौँ निर्वाचन परिस्थितिकै रूपमा पनि यिनलाई चाहिँ हामीले बहिष्कार गर्ने कि नगर्ने, के हाम्रो यो दायित्व हो कि होइन, देश मेरो हो कि होइन, यो देशको चाहिँ लाई जोगाउने, मातृभूमिको रक्षा गर्ने मेरो अधिकार छ कि छैन भन्ने खालको चेतना त जनताले बुझ्नु पर्यो। 3 करोड नेपालीले बुझ्नु पर्यो। देश तथा विदेशमा रहेका युवा शक्तिहरूले पनि यो चाहिँ देशलाई सम्हाल्नको लागि, देशको सुरक्षा र के भन्दाखेरि सम्प्रभुताको रक्षाको लागि, अखण्डताको लागि, राष्ट्रिय हितको लागि देशका युवाहरू पनि देश स्वदेशमा फर्किनु पर्यो। यहाँ के छैन, हरेक चिज छ, हरेक सम्भावनाहरू छन्। ती सम्भावनालाई हामीले पस्केर चाहिँ हाम्रो भाग्य र भविष्य निर्माण गर्न सक्छौँ। विश्वकै चाहिँ के भन्दा 5 देखि 10 वर्षमा जापान, अमेरिका, स्विजरल्यान्ड बन्न सक्छ, तर त्यो इच्छा शक्तिसहितको निष्ठावान, इमान्दार, कर्तव्यनिष्ठ, जनप्रिय, माटो र मुलुकप्रति शहादत प्राप्त गर्न पनि तयार, शिर छेदन गर्न पनि तयार भएको राष्ट्रभक्तिमय चाहिँ नेतृत्वको देशमा आवश्यक छ त, खाँचो छ। त्यो खाँचो अब अहिलेको समयलाई हामीले बुझेर त्यो देशको चाहिँ साँचो युवा, राष्ट्रवादी युवा शक्तिहरूलाई हस्तान्तरण गर्न सकेनौँ र राजालाई पनि के भन्दा सम्मानसहित एकीकृत भएर जान सकेनौँ भने देश एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। You have to noted your television from today.
जस्तो यो भन्दै गर्दा राष्ट्रपतिको ठाउँमा राजा भने प्रधानमन्त्रीको ठाउँमा चाहिँ को? नयाँ शक्ति भनिने बालेन र रवि प्रधानमन्त्रीको ठाउँमा बस्दा कसो होला?
मूलत के छ भन्दा नयाँ शक्तिको पनि कस्तो छ भन्दाखेरि राजनीतिक चाहिँ नि के भन्दा पृष्ठभूमि भन्दा पनि शालीनता, धैर्यता र चाहिँ के भन्दा दिव्य सोच र स्थायित्वका कुराहरू पनि आउँछ राजनीतिमा। हेर्नुहोस्, अब यहाँ चाहिँ फेसबुकमा चाहिँ प्रधानमन्त्री मन्त्रीमण्डल बनेका कुराहरू आउँछन्। हर्कजीले मै प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, बालनजीलाई चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने कुरो छ, गृहमन्त्री रवि लामिछाने बन्ने भन्ने कुरा आयो। त्यसै अर्थमन्त्रीलाई चाहिँ ल बजेटै तयार गर्नुहोस् है आउने वर्षको भनेर उहाँले भन्नु, यो कुराहरू के भन्दा यस्ता चाहिँ सस्तो लोकप्रियता र प्रचारले हुँदैन। यो के भन्दा ओभर चाहिँ के भन्दा सामाजिक सञ्जालको स्ट्यान्ड हो, यो स्ट्यान्डलाई रोक्नुपर्छ, जनताको माझमा जानु पऱ्यो, चुनावी माहौलमा दौडा गर्नु पऱ्यो। ठिक छ, बालेनलाई हामीले मानेको नेता पनि हो, जसले जेसुकै भने पनि, किन बालेनले एमसिसी पास गरेका छैन, बालेनले तपाईँ के भन्दा भारतीय फिल्मलाई पनि च्यालेन्ज गरेर बन्द गरेकै हो। अब अमेरिकाको डोनाल्ड ट्रम्पसँग पनि एउटा मेयरले डिबेट गरेकै हो, चाइनाको निमन्त्रणा पनि उसले रोकेकै हो, होइन। अब त्यो हुनाले के भन्दा बालेनले महाकाली सन्धि गरे पनि होइन, गण्डक सन्धि गरे पनि होइन, कोशी सन्धि गरे पनि होइन। र भने बालनको त्यो एउटा के भन्दा निष्पक्ष छवि भएको देशलाई केही गर्छ भन्ने युवाको लागि हामीले सुरुदेखि समर्थन गरेको व्यक्ति र नेतृत्व हो। अहिले रासोपाको चाहिँ सम्पूर्ण चाहिँ एउटा अभिभावकीय जिम्मेवारी बालेनमा आएको अवस्था एकातिर छ भने दोस्रोतर्फ चाहिँ अब के विश्वप्रकाश शर्मा, गगन थापा जस्ता युवाहरूले पनि एकीकृत हुने अवस्था देखिन्छ इन the future, होइन। यहाँ जोसुकै चाहिँ विदेशीको त्यो कुरा गरे तापनि देश बन्नु पऱ्यो हामीलाई। यहाँ अब विदेशी अब जति प्रधानमन्त्री भए विदेशीकै टिको लाएर भएकै त हुन् नि, हेर्ने हो भने तपाईँले त आफै विश्लेषण गर्नुहोस्। तर जे जस्तो भए देश बन्नु पऱ्यो, देश सुरक्षित हुनु पऱ्यो, देशलाई धितो राख्नु भएन।
अहिले आएर चाहिँ रवि लामिछानेज्यूको चाहिँ के भन्दा तपाईँको चाहिँ सहकारी बाहेक साङ्गठनिक अपराध भनौँ सम्पत्ति छानबिनका कुराहरू मुद्दा फिर्ता लिएको अवस्था छ, नचल्ने भएर महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने भनेर चाहिँ पेन्डिङमा गएको अवस्था छ। यो राम्रो पक्ष पनि हो। तथापि चाहिँ यहाँ विभिन्न खालको विश्लेषण गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। विरोधको विरोध होइन के, कला ल्याउनुहुन्छ त भन्या ल्याएर डोनाल्ड ट्रम्पलाई यहाँ देशको प्रधानमन्त्री बनाएर राज्य चला भन्न मिल्छ त? हामीबाटै खोज्ने हो नि त समस्या। एकले अर्कोलाई गाली बाहेक कसैले के मै ठुलो, मभन्दा ठुलो र कोही पनि छैन, मभन्दा जान्ने कोही छैन भनेपछि अब कसरी यो देशमा यिनीहरू एकीकृत होलान्? जसरी अहिले चाहिँ उदयमान भएर आएका व्यक्तित्व र नेतृत्वको पनि यदि शालीनता र सौहार्दता, राजनीतिक र निष्ठा र जनताको भावना र यो सामाजिक सञ्जालको विडम्बना समेतलाई एउटा के भन्दा एउटा मर्यादित र अनुशासित गरेर अगाडि बढ्न नसक्ने भने त भोलि के हुन्छ भन्दा भाइ फुटे गवार लुटे, हेर्नुहोस् अर्कोले मौका लिन्छ, मौका लिनेमा यिनी तिनै पार्टी हुने हेर्नुहोस्। त्यो हुनाले चाहिँ के छ भन्दा हामीले चाहेका भनौँ यी नेतृत्वप्रति हाम्रो सम्मान छ, तर तपाईँहरूले चाहिँ के त भन्दाखेरि देश मुलुक र जनताको पक्षमा सही एजेन्डासहित, एजेन्डा विहीन होइन, तपाईँले सही एजेन्डासहित जनतामा जानुहोस् र चाहिँ सबै मिलेर राष्ट्र संस्थालाई समेत के भन्दा राष्ट्र संस्थाको चाहिँ एउटा आशीर्वाद लिएर गाइडेन्समा चाहिँ अगाडि बढ्ने हो भने मुलुक रहला। अब किन भन्दा चन्द्र भण्डारी, शेखर कोइराला, बीपी कोइराला, भनौँ मदन भण्डारी जस्ता चाहिँ नेतृत्वहरूले त राजाको खाँचोको आवश्यकता त औँलाएको कुरा हो, हामीले भनिराख्नु पर्दैन। भने देश राज संस्थालाई बहिर्गमन गर्नु भनेको देश विसर्जन हुने हो भन्ने कुरा त कालान्तरदेखि भन्ने आएको अवस्था पनि छ। अहिले आएर त्यो खालको परिदृश्य देखिएको छ। अब बाढी आउँदैछ, आज मौसम जलवायुबाट चाहिँ भनौँ एउटा ब्रोडकास्टिङ भयो, अनि ठुलो बाढी आउँदैछ भने त अब सुरक्षित हुनु पऱ्यो नि त। बाढी आएपछि चाहिँ के भन्दा खेत बारी जल जमिन चौपाया सब डुबाएर लान्छ भने त सतर्कता पहिले हुनु। अब डुबानमा पर्न लागिसक्यो देश, अब देशलाई बचाउ कि नबचाउने, बचाउनलाई त छेकबार लाउनु पऱ्यो नि त, नदीमा तटबन्धन गर्नु पऱ्यो नि, रोक्नु पऱ्यो नि। त्यो रोक्नको लागि राजालाई चाहिँ ढाल बनाएर अगाडि बढ्नु पऱ्यो कि परेन? त्यो शक्तिलाई चाहिँ पन्छाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? मेरै गोरुको 12 टका, मैले चाहिँ लङ्का जलाउने हनुमान हो, म बिना केही पनि हुँदैन, मैले जतिको जान्ने कोही पनि छैन, मै नै प्रधानमन्त्री बन्नुपर्छ, मै प्रधानमन्त्री यो गर्छु त्यो गर्छु भन्दा पनि पहिला तपाईँले कर्म अहिले गर्दै जानुहोस् न, त्यसको परिणाम त जनताले दिने हो। म प्रधानमन्त्री बन्छु भनेर हुन्छ, तपाईँ बन्छु भनेर हुन्छ, त्यो मेन्डेट भनेको जनताको, बहुमतको हो, जनताको मेन्डेट हो। जनताले चाहे के हुँदैन। 46 साल भन्नु, त्यो जनयुद्ध भन्नु, 62 63 भन्नु, जेनजी आन्दोलनको यो भाद्र 23 र 24 आन्दोलनको परिस्थिति हेर्नुहोस्, यो सबै जनताको आक्रोश जनशक्तिको अगाडि कसै केही ल्यायो? जनता नै जनार्दन हो, जनता नै भगवान हो। तर जनता भगवान हुनुहुन्छ, तपाईँ राक्षसलाई समर्थन नगर्नुहोस्, राक्षसलाई आशीर्वाद नदिनुहोस्। भगवान्ले जस्टिफिकेसन गर्छ, सत्यताको धरातलमा रहेर सत्य मान्छेलाई र विदेशी दलाल नभएको राष्ट्रभक्ति चाहिँ व्यक्तित्वलाई तपाईँले चाहिँ के भन्दा आशीर्वाद दिनुहोस्। जनता जनार्दन भनेको ईश्वर हो, तपाईँ भगवान हो। मत परिवर्तन गर्नुहोस्, पार्टी ठिक छ, मासु खानुहोस्, भात खानुहोस्, पैसा खानुहोस्, पेट्रोल खानुहोस्, सबै खानुहोस्, तर के भन्दाखेरि मत चाहिँ के भन्दा सही मान्छेलाई दिनुहोस् भन्ने मेरो अपिल यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा देश तथा विदेशमा रहेका नेपाली जनमा मेरो अपिल र राष्ट्रिय चाहिँ अनुरोध पनि हो। हेर्नुहोस्,
जस्तो भोलिको दिनमा हल्लाको अनुसार या चर्चाको अनुसार भन्नुपर्दा बालेन शाह क्षेत्र झापाको क्षेत्र नम्बर 5बाट केपी ओलीसँग उठ्ने भनेका छन्। अब भोलिको दिनमा केपी ओलीसँग बालेन शाह उठ्दाखेरि के बालेन शाहले जित्न सक्छन् कि केपी ओलीले नै फेरि जित्छन्, के लाग्छ तपाईँलाई?
अब मूलत के छ भन्दाखेरि अब चाहिँ अधिवेशनको कुराहरू हेर्दाखेरि अब पार्टीका चाहिँ पार्टी चाहिँ के भन्दा विलिन भएको अवस्था छैन। तिनवटा पार्टी छन् त, पार्टी धेरै छन्। अब निर्वाचन आयोगमा 204वटा पार्टी दर्ता भएका छन् भन्ने सुनेको छु मैले। तथापि चाहिँ मूलत नेपालको मूलधारको राजनीतिमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, रासोपा होइन नै चाहिँ अहिलेको चाहिँ परिस्थितिमा जन्मेको अवस्था पनि छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देखिएको अवस्था पनि छ, अन्य चाहिँ खुद्रा पार्टी पनि छन्। तथापि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेको सेरोफेरोमा हामीले चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ अब यहाँ प्रतिस्पर्धाभन्दा पनि के भन्दा केपीको ठाउँमा गएर म उठ्छु, देउपाको ठाउँमा म गएर उठ्छु होइन, बाबुरामको ठाउँमा गएर उठ्छु भन्दा पनि यसलाई विश्लेषण गर्नु जरुरी छ। हेर्नुहोस्,
अहिलेको राजनैतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
मूलत यहाँको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। राजनीति एउटा नीति यस्तो चिज हो जुन नीतिले घर, परिवार, समाज, राष्ट्रलाई नै परिवर्तन गर्छ।
यो बेथिति र नीति बिनाको राजनीतिको कारण देशमा जनता, नागरिक र स्वयं राष्ट्रले पनि अत्यन्त पीडाबोध भएको अवस्था हो। मूलत समसामयिक राजनीतिक परिवेशमा हामीले हेर्दाखेरि देशमा जे जति आन्दोलन भए ती आन्दोलन के भयो तात्विक निष्कर्षमा आजसम्म पुग्न नसकेको अवस्था एकातिर छ भने मूलत देशका पार्टीहरू जो छन्, नेपाली काङ्ग्रेस, एमाले होइन, अब तपाईँको चाहिँ के भन्दाखेरि माओवादी, यी पार्टीहरूले पनि के त भन्दा आफ्नै विरासतलाई सुरक्षित गर्नको लागि देश, दुनियाँ र जनताको माग, सम्बोधन, आवश्यकतालाई समाधान गर्नुभन्दा पनि आफ्नै चाहिँ मुठीभरका पारिवारिक व्यक्तिहरूलाई व्यवस्थापन गर्नको लागि नेपालमा राजनीतिको चाहिँ उदय भएको अवस्था हो। यहाँ मूलत भूधरातलीय राजनीतिको चाहिँ जरा गढेको अवस्था पनि छैन। अब जस्तै नेपाली काङ्ग्रेसको दोस्रो महाधिवेशनका कुराहरूमा अब विदेशी चाहिँ दार्शनिक गान्धीका चाहिँ फोटाहरू राखिएको अवस्था हुन्छ। देशलाई जन्म दियो, जसले जसलाई देशले एकीकरण गर्यो, नेपाल भनेर चिनायो, हाम्रो गौरव, शान र गौरवान्वित इतिहास बोकेको पृथ्वीनारायण शाहको पनि चाहिँ के त भन्दा सम्मान भएको अवस्था छैन। जसले देशलाई चिनायो, नेपाल भनेर युनाइटेड नेसनमा चाहिँ सङ्घर्ष गरेर नेपालको जन्म दियो, त्यस्ता महान चाहिँ के भन्दा राजा महेन्द्रको पनि चाहिँ यहाँ कुनै सम्मान गुणगान भएको अवस्था छैन। त्यसले गर्दा के छ भन्दा नेपालको राजनीति चाहिँ के भन्दा विदेश परस्त, विदेशी अनुकूल राजनीतिक चलेको हुनाले यो देशको विकास समृद्धि हुन नसकेको अवस्था हो। मूलत देशलाई विकास गर्नको लागि, देशलाई सुरक्षित, संरक्षित र समृद्धिको चाहिँ गोरेटोमा अगाडि बढाउनको लागि देशका युवाहरू नै सर्वशक्तिमान हुन्छन्। जुन देशका युवाहरूले देशको भनौँ आफ्नो चाहिँ कर्म, सिप, ऊर्जालाई देशको चाहिँ मतलब मा लगानी गर्छन्, श्रममा पसिना बगाउँछन्, त्यो देश चाहिँ के भन्छ भन्दा विकसित हुन्छ। तसर्थ नेपालको चाहिँ शक्ति भनेको चाहिँ युवा शक्तिलाई भनौँ विभिन्न भुटानी शरणार्थी भन्नुहोस् अथवा भिजिट भिसा भन्नुमा बेच्ने काम भयो र युवाहरूलाई पनि नेपालबाट विदेशमा जाने बाध्यात्मक परिस्थिति चाहिँ राजनीतिज्ञहरूले सृजना गरे र एक छत्र चाहिँ यिनीहरूले के भन्दा आफ्नै पारिवारिक सरकार चलाएर देशको चाहिँ यो अवस्था बनाएको इतिहास एकातर्फ छ भने अब अहिले आएर चाहिँ के भन्दा दुईटा महाधिवेशन भयो। मूलत यो देशलाई यहाँसम्म ल्याउने त तिनवटा पार्टी हो नि त, शेरबहादुर देउपा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। तिनवटा पात्रहरूले यो देशको यो अवस्था ल्याए, जेनजी आन्दोलनसम्म पुगेको अवस्था त चरित्रार्थ भएको अवस्था। आज यिनलाई जीवनदान दिएको अवस्थामा सुरक्षा एउटा सल्लाहकार भएर तपाईँहरू बस्नुहोस्, आफ्नो सत्ता सभापति र अध्यक्ष चाहिँ के भन्दा आफूले नै के भन्दा मेरै गोरुको 12 टक्का भएर कब्जा नगर्नुहोस्, आफ्ना युवा पुस्तामा हस्तान्तरण गर्नुहोस्, देशलाई एउटा निकास दिनुहोस्, प्रशस्त मार्ग दिनुहोस् भनेर चाहिँ पटक पटक चाहिँ सामाजिक सञ्जालदेखि लिएर विज्ञ विश्लेषकहरूले र स्वयं पार्टीका रहेका चाहिँ युवाहरूले पनि चाहेको अवस्थामा एमालेबाट चाहिँ के भन्दा पुस्तामा हस्तान्तरण हुन सकेन। अब नेपाली काङ्ग्रेसको तालमाल हेर्नुहोस्, आज देउपाजीको घरमा अरबौँ चाहिँ पैसा जले, तपाईँ हाम्रो पसिना रगतले चाहिँ कमाएका पैसा जल्ने यस्ता भ्रष्टाचारीलाई अझै चाहिँ के भन्दा सभापति चाहिएको छ। अब एउटा गगन थापा, विश्वप्रकाश शर्मा युवाहरूले चाहिँ के भन्दा विद्रोह गरेकै हो, त्यो कुरालाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि चाहिँ नि अब देख्नु अब पार्टीबाट साधारण सदस्य समेत नरहने गरी गगन थापा, विश्वप्रकाश शर्मा काङ्ग्रेसका महामन्त्रीलाई चाहिँ देउपाले निकालेको अवस्था पनि छ। तथापि चाहिँ के भन्दा जनताको माग अथवा कार्यकर्ताहरूको समर्थनमा चाहिँ गगन थापा चाहिँ सभापति भएको अवस्था पनि विद्यमान छ, उहाँलाई शुभकामना पनि छ। तथापि चाहिँ के त भन्दा यो पार्टी कस्तो भयो भन्दा जनता, राष्ट्र, मुलुक र माटोप्रति पार्टीहरूले चाहिँ काम कारवाही गर्न सकेनन्। अब पार्टीभित्र रहेका युवाहरूले पनि आफ्नो ऊर्जा अथवा अवसर पनि प्राप्त गर्न सकेनन्। त्यसैले जबसम्म यो देशमा केपी शर्मा ओली, शेरबहादुर देउपा र पुष्पकमल दाहाल प्रचण्ड जस्ता व्यक्तिहरूले राजनीतिबाट सन्यास लिँदैनन् तबसम्म यसमा के भन्दाखेरि यो चाहिँ अशान्ति, अराजकता, आन्दोलन, भनौँ साम दाम दण्ड भेद मासु भात खरिद बिक्री होइन यावत गर्छन्। अहिले त के त भन्दा मूलत यहाँले प्रश्न निकाल्नु हो, काङ्ग्रेसको चाहिँ अब भनौँ अहिले के त सत्ता हस्तान्तरण भएको अवस्था छ। तथापि चाहिँ के भन्दा यो काङ्ग्रेसको पापको चाहिँ एउटा मुकुन्डो, पापको घडा फुटेको छ, पाप धुरीबाट कराउँछ भन्छ क्या। आज शेरबहादुर देउपा लगायतका मान्छेहरूले के गरेनन् देशको लागि? कोशी यिनले बेचे, गण्डक सन्धि यिनले गरे बेचे होइन, महाकाली गरे, एमसिसी गरे होइन, तपाईँको चाहिँ के भन्दा वाइट बडीदेखि लिएर तपाईँको चाहिँ एनसिएल 4G अब जति चाहिँ लाउडादेखि लिएर अब भनौँ विभिन्न काण्डमा ताण्डव मचाएर चाहिँ दर्जनौँ चाहिँ भ्रष्टाचारमा संलग्न भएर देशका नदी नाला कल कारखाना यावत कुराहरू बेचेर भारत अनुकूल चाहिँ राज्य चलाएका एउटा चाहिँ के भन्दा नेपाली काङ्ग्रेसको चाहिँ पापको घडा चाहिँ फुटेको छ। हेर्नुहोस्, अब यसमा पनि विश्वप्रकाश शर्मा, गगन थापा युवाहरूले चाहिँ के भन्दा अलि पृथक ढङ्गबाट जनताको माग, जेनजी पुस्ताको चाहिँ के भन्दाखेरि माग र देशलाई परिवर्तनकारी चाहिँ सोचको साथ अगाडि बढ्यो भने केही नै होला। तथापि चाहिँ के भन्दा अब एउटा पुस्ताबाट अर्को पुस्तामा गए तापनि अब कानै चिरेको अवस्था, जति जुगी आए कानै चिरेको अवस्था भयो भने तात्विक भिन्नता चाहिँ देखिँदैन। तथापि चाहिँ के भन्दा नेपाली काङ्ग्रेसमा अहिलेको जुन परिस्थिति जन्मिया छ त्यो चाहिँ सकारात्मक पक्षको रूपमा लिन सकिन्छ भने अब माओवादीको पनि संयोजक हुनुभएको छ प्रचण्डजी। संयोजकको अर्थ त अल इन अल त हो नि, नाटक गरेर म अध्यक्ष बन्दिनँ संयोजक बन्छु। संयोजकको मतलब के त भन्दा I am all in all in my party भन्ने कुरा त हो, मान्छेलाई बेकुफ बनाउने काम हो। त्यसैले मूलत चाहिँ यी पार्टीका चाहिँ उच्च नेतृत्वहरूलाई not for again यिनलाई चाहिँ अब आउने चुनावमा कुनै पनि हालतमा चाहिँ के भन्दाखेरि साथ, समर्थन र भोटिङ गर्नु हुँदैन, परास्त गर्नै पर्छ। यो देशले र मुलुक र यो माटोले चाहेको अवस्था एकातर्फ छ भने दोस्रोतर्फ अहिले आएर
एकछिन एकछिन केपीजी, भनेपछि पार्टीका 3 शीर्ष नेताहरूलाई बहिष्कार गर्नै पर्छ चुनावबाट।
एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। देशलाई यहाँसम्म पुर्याउनु कसले पुऱ्यायो? पटक पटक आन्दोलनले गरे 2004 साल 7देखि 7 सालदेखि हालसम्म गर्नुहोस्। यो आन्दोलन कसको लागि गरेका थिए? देशको लागि यिनले के दिए? मुलुकलाई के दिए? तपाईँलाई के दिए? राष्ट्रलाई के दिए? जनतालाई के दिए? कृषकलाई के दिए? युवालाई के दिए? एकल महिलालाई के दिए? द्वन्द्व पीडितलाई के दिए? वृद्धहरूलाई के दिए? बालबालिकालाई के दिए? यिनले न उच्च शिक्षा दिए, न संस्कार दिए, न वृत्ति विकास दिए, न अवसर दिए, न रोजगार दिए। विश्वमै चाहिँ विश्वकै चाहिँ उर्वरा भूमिलाई आज चाहिँ सिँचाइ गर्नको लागि मल खाद यावत कुरा चाहिँ कृषकलाई नदिएको अवस्था छ। पर आत्मनिर्भरतामुखी न शिक्षा छ, न तपाईँको चाहिँ कृषि छ भने अब आज के त भन्दा विगतमा उयो राजा महेन्द्रले बनाइदिएका चाहिँ गोरेटा मात्रै हिँडेको अवस्था छ भने के विकास भयो? आज जति विकास गरे यिनीहरूले लोनमा गरेका छन्। आज तपाईँको पोखराको चाहिँ विमानस्थल हेर्नुहोस्, चाइनिज लोन, भैरवाको हेर्नुहोस् भने लोनमा देशलाई धितो राखेर यिनले चाहिँ विकासका चाहिँ खाका कोरेर नाटक गरेर हामीले विकास गऱ्यौँ भने चाहिँ यिनले त ऊ देखाएको छ। भने भोलि बिहान यो प्रकारले जाने हो भने मैले चिनले चाहिँ नि 22 अरब त तिमीलाई ऋण सहयोग गरेको पोखराको एयरपोर्ट बनाउँदा तिमीले दिन्न भने त एयरपोर्ट म कब्जा गर्छु भने तपाईँसँग अर्को क्वेसन छ भने यो खालको विकास हो। यिनीहरूले त के गर्यो भन्दा अब यो देशमा यति सानो एउटा भनौँ सुन्दर शान्त विशाल विश्वको एउटा स्वर्गमय देश, प्रकृतिले ओतप्रोत भएको पर्यटन क्षेत्रको विकास, अब उर्वरा भूमि, तपाईँको चाहिँ सगरमाथाको देश, बुद्धको देश, पशुपतिनाथको देश, एलेम्बरको देश, पृथ्वीनारायण शाहले अर्ज्याएको मुलुक होइन भने यस्तो सुन्दर देशलाई आज चाहिँ हरिक खञ्जड बनाए। कसले बनायो? दोषी हुन् कि यी दोषी पापी यी चाहिँ भस्मासुरलाई अझै पनि हामीले चाहिँ के भन्दा यिनीहरूकै चाहिँ पछि लागेर यिनलाई नै सम्मान गर्ने वातावरण बन्छ भने देशमा के परिवर्तन हुन्छ? सम्भव छ। यतिले नपुगेर आज चाहिँ के भन्दा संसद पुनर्स्थापनाको लागि दिल्ली दरबारमा गएर यिनले के गर्छन्, मोदीको खुट्टा डोक्या खान्, जल खान्। देशमा त तपाईँको कोही राजनेता जन्मेन। यहाँको भूधरातलीय राजनीतिलाई स्थापित गर्न माओवाद भन्यो, माओको सिद्धान्तलाई लाद्यो भने नेपाली कम्युनिस्ट पार्टी भनेर गएको छ। नेपाली काङ्ग्रेस त अब चाहिँ भारतीयले चाहिँ प्रशिक्षित नै पार्टी हो हेर्नुहोस्। अब मार्क्सवाद, लेनिनवाद, अब एमाले देखिहाल्नु, विदेशीका सिद्धान्त लिएर हाम्रो यो पवित्र तपोभूमिमा लादेपछि के विकास हुन्छ? यी विदेशीका खेताला हुन् नि त, यी सब एजेन्टै हुन्। यिनमा न राष्ट्रभक्ति छ, न देशभक्ति छ, न माटोप्रति प्रेम छ, न जवाबदेहिता छ, न दूरदर्शिता छ, न मैले यो देश, यो मेरो देश हो, यो देशलाई मैले विकसित राष्ट्र र चाहिँ युवालाई चाहिँ के भन्दा प्रशिक्षित बनाएर टेक्नोलोजिकल विकास गरेर चाहिँ देशलाई युगान्तकारी परिवर्तन गर्छु भन्ने यिनीसँग म्यान्डेट छ। यी त एजेन्डा बिना, मतिहीन, विवेकहीन, गति छाडा अपराध, देशमाथि, राष्ट्रमाथि, जनतामाथि अपराध गरेका यिनी डकैत गरेका डाँकाहरू हुन्। यिनलाई चाहिँ त अझै पनि के भन्दा फुलमाला लगाएर सम्मान गरिन्छ भने देशको अस्मिता रहँदैन। त्यसैले अहिले आएका नवआगन्तुक चाहिँ बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हरप्रसाद साम्पाङ र चाहिँ के भन्दा राज भनौँ नागरिक बचाउ अभियानलाई अगाडि लिएर हिँडेका दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरूले आफ्नो मादल नबजाएर एकीकृत भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यिनीहरूमा पनि फुट र जुटको वातावरण, अस्तित्वको सवाल छ। यिनीहरू जुटेर केही गर्लान् भन्ने मैले त्यस्तो देख्दिनँ हेर्नुहोस् होइन, कि जसरी सामाजिक सञ्जालमा चाहिँ प्रचार गरिन्छ नि, त्यो प्रचार अनुसार चाहिँ ग्राउन्ड लेभलमा त्यस्तो छैन। आज दुर्गम हेर्नुहोस्, दुर्गम बस्ती हेर्नुहोस्, सिटामोल पुगेको छैन, बाटोघाटो पुगेको छैन, एउटा एम्बुलेन्स नपाएर चाहिँ सुत्केरी हुने महिलाले चाहिँ बाटैमा जीवन चाहिँ गुमाउनु परेको अवस्था छ। भने यस्तो दर्दनाक अवस्थालाई हेर्ने हो भने त अब यो देशलाई चलाउने कसले, यो कसले चलाएको छ? अहिलेको सरकार जेनजी पुस्ताले बनाएको सरकार भन्छ। सुशीला माताजीले अब चाहिँ आफ्नै चुनावको रटान लिएर गर्नुभएको छ। अब चुनावको पनि के भन्दा अहिलेको नव आगन्तुकको चाहिँ के भन्दा जनतामा लहर छाएको हुनाले पुराना पार्टीहरूले चुनावलाई सार्ने, मेन्डेटबाट आन्तरिक खिचडी पाकेको अझ त मेबी चुनाव भइ नै हाल्यो भने वैशाख जेठ यता हुने चुनाव सम्भवै छैन। फागुन 21 त कल्पनै नगर्नुहोस्। यो हुटिट्याउने चाहिँ के हुन्छ, अब हुटिट्याउने चाहिँ आकाश थाम्छु भनेर थामिँदैन र सूर्यलाई हत्केलाले छेक्छु भनेर छेकिँदैन। यो विभिन्न चाहिँ बहुआयामिक चाहिँ सुरक्षात्मक रणनीतिका पाटाहरू छन्, व्यवस्थापनका पक्षहरू छन्, देशको परिस्थितिको अवस्था छ। अब पुराना नेताहरू चाहिँ पुराना पार्टीहरूले चाहिँ संसद विघटन गरेर अझै राज गरेर चाहिँ भोलि चाहिँ के भन्दा यी चाहिँ उदयमान भएका जेनजी पुस्तालाई समर्थन गर्ने व्यक्तिहरूलाई कताबाट तिगडममा चाहेर यिनलाई चाहिँ कारवाही गर्न सकिन्छ भन्ने रणनीतिमा लागेका छन्। खै कहाँ बुझेको? सामाजिक सञ्जाल तताएर स्ट्याटस लेखेर नाटक गरेर भिड भडाका जम्मा गरेर हुन्छ? रणनीति चाहिन्छ। जनताको प्रत्यक्ष डिबेट हुनु पर्यो, प्रतिवाद हुनु पर्यो, छलफल हुनु पर्यो, जनताका माग समस्या सुझावहरूलाई सङ्कलन गर्नु पर्यो। मलाई तपाईँले भोट दिनुभयो भने तपाईँलाई समृद्ध राष्ट्र दिन्छु, मलाई तपाईँले हामीलाई भोट दिनुभयो भने मत परिवर्तन गर्नुभयो भने देशको कायापलट हुन्छ, युवाको भाग्य र भविष्य निर्माण हुन्छ, देशमा कृषिमा आत्मनिर्भरता हुन्छ, कसैले चाहिँ भोक भनौँ एक छाक खान नपाएर मर्ने अवस्था हुँदैन भन्ने खालको त्यो जनजीविकाका सवालहरूमा, राष्ट्र र मुलुकको सवालहरूमा एजेन्डासहित अगाडि बढ्नु पर्यो नि। अब स्टार्टअप लेखेर
त्यसो भए अहिलेको परिस्थितिमा उत्तम विकल्प के होला त?
उत्तम विकल्प हेर्नुहोस्, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, परिस्थिति के भन्दा कुनै पनि पार्टीले अहिले नव आगन्तुकलाई विभिन्न खालका आक्षेप आएका अवस्था पनि छन्, विदेशीको डिजाइनका भनेका अवस्था पनि छन्, भारतको डिजाइन, सिआईको डिजाइन, अमेरिकाको डिजाइन, युरोपीय डिजाइन, डिजाइनलाई डजन्ट केयर, डिजाइन के हो, देश बचाउने डिजाइन होस्, हामीलाई त मतलब छैन भनेर हुँदैन, प्रमाणित हुनुपर्छ एउटा कुरा। दोस्रो कुरो, मूलत तपाईँको प्रश्नलाई राष्ट्रिय रूपमा छाती राख्दै म के भन्छु भने यो देशको शक्ति भनेको देशको इज्जत, महिमा, प्रतिष्ठा, सम्मान, नेपालको गरिमा र सिङ्गो विश्वमै एउटा चाहिँ के भन्दा बलियो इतिहास बोकेको चाहिँ के भन्दा राज संस्था हो। त्यसैले के त भन्दाखेरि यिनीहरूले राज संस्थालाई साइडमा राखेर देशको राजनीति गर्छु, जनताको अभिमत लिएर मैले चाहिँ के गर्दाखेरि देशको शासनको बागडोर सम्हाल्छु भन्ने कदाचित चाहिँ कथम कदाचित र कुनै अर्थमा हुनै सक्दैन। त्यो हुनाले मेरो भनाइ के भन्दा राजाको वाद हुँदैन। यहाँ मान्छेले विभिन्न खालको नौटङ्की गरेका छन्। राजावादी भनाउने चाहिँ ती खेतालाहरू, ती पसल थापेका ती समूह जुन जति छन् तिनी राज संस्थालाई स्थापित गर्नका बाधक पात्र नै तिनी हुन्। हेर्नुहोस्, स्पष्ट बुझ्दाखेरि पसल थापेका छन्, फसल चाहिँ भनौँ जम्मा गरेका छन्, खाएका छन्, भजाएका छन्। यो राज संस्थालाई राजालाई पनि कुराहरू थाहा छैन। र हामीले पटक पटक भन्दै आएको कुरा के भने यो देशको एउटा हाम्रो मौलिकता छ, पहिचान छ, संस्कृति छ, परम्परा छ, रीति छ, थिति छ, होइन, नियम छ, विधान छ, सिस्टम छ, परिधि छ, सनातन परिस्थिति छ, विश्वलाई लिड गर्ने, गाइड गर्ने हाम्रो क्षमता छ। वेद, शास्त्र, उपनिषद, ऋषि मुनि, तपोभूमि यावत कुराहरूले चाहिँ यो विश्वलाई नै यो विश्वको शिरको रूपमा रहेको कुरा, विश्वको शिरलाई आज यिनीहरूले चाहिँ के भन्दा विदेशी डिजाइनमा सखा पार्न खोजे, विदेशी डिजाइनमा देशलाई नै विसर्जन गर्न, हस्तान्तरण गर्न लागेको अवस्था चाहिँ कसले बुझेको छैन। यी राष्ट्रघातीहरूले त बुझ्नुपर्ने कुरा हो, बुझ्दैनन्। किन बुझ्दैनन् भन्दा आज देश यो त हाम्रो समस्या हो नि, हामीले भोट दिएर जिताउने, विदेशीको इसारामा चाहिँ शासन सत्ता चलाउने भने त्यो देशको नेता हाम्रो नेता हुनसक्छ, चाहे कुनै पार्टीको होस् या स्वतन्त्र होस् चाहे जेसुकै होस्, हुनै सक्दैन। त्यो हुनाले विदेशीका खेताला गोठाला र चाहिँ के भन्दा दलाल हुनु भएन। देश मुलुकको चाहिँ मातृभूमिको टिका लगाएर राष्ट्रिय हितमा राष्ट्रप्रेम र देशलाई समृद्ध र विकास गर्छु भनेर जानु पर्यो। तपाईँलाई म प्रश्न गरौँ, किन हामीसँग के छैन? अमेरिकामा चाहिँ रहेको भूमिमा धान फल्ने ठाउँमा मकै फल्दैन, मकै फल्ने ठाउँमा गहुँ फल्दैन। यो त तपाईँको चाहिँ के त भन्दा उर्वरा भूमि हो। हेर्नुहोस्, यहाँ के छैन? अब जडीबुटी भन्नुहुन्छ कि पानीको स्रोत भन्नुहुन्छ कि पर्यटकीय क्षेत्रलाई भन्नुहुन्छ कि होइन, आज चाहिँ सुन खानी भन्नुहुन्छ कि तामा खानी भन्नुहुन्छ कि फलाम खानी भन्नुहुन्छ कि हिरा खानी भन्नुहुन्छ कि, यहाँ त तपाईँको चाहिँ के युरेनियमका पहाडै पहाडको चाहिँ भूमि भन्नुहुन्छ कि काइनेटिक ढुङ्गा भन्नुहुन्छ, संसारमै नभएको काली गण्डकीमा कृष्ण शालिग्राम उत्पादन हुन्छ, जसलाई विष्णुको रूपमा पनि पूजा गरिन्छ, त्यसलाई कालो सुनको रूपमा लिइन्छ। यहाँको बालुवामा सुन छ, त्यसलाई व्यवस्थापन गर्ने दिमाग भएको, मगज भएको, बुद्धि भएको, विवेक भएको कुनै नेतै हुन सकेन, सबका सेल्स मरिसके, विदेशीले किनिसके, दलाल भइसके, देशलाई हलाल गरिसके, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे भने अब पनि हामीले चाहिँ के भन्दा देशको परिस्थितिलाई चाहिँ आत्मसात गरेर राज संस्थालाई चाहिँ के भन्दा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यो भइसकेको अवस्था छ। मैले पटक पटक भन्दै आएको कुरा पनि हेर्नु, खोला किनारमा, नदी किनारमा बनाएका बस्ती, धर्म बेचेर चाहिँ निर्माण गरिएको समाज भने झापामा चाहिँ नि हो उठ्न पाइन्छ, ल मै उठिदिन्छु एकछिनलाई भन्नुहोस् भने उठ्न त पाउँछु नि म पनि, त उठेर मात्रै त भएन, किनभने यिनले त विरासत त पहिल्यैदेखि के गरेर जरा गाडेर बसेका छन्। त्यसैले बालेन्द्र शाहको झापा 5 को निर्वाचनको परिस्थिति अत्यन्त चाहिँ के भन्दा प्रतिस्पर्धा हुन्छ। अब हामीले चाहेको युवाले नजितोस्, पराजय भोग्नु परोस् भनेर त हामीले भन्नु मिल्दैन, आशीर्वाद छ। तथापि चाहिँ के भन्दाखेरि त्यो ठाउँको पकेट चाहिँ केपीको होल्डबाट बाहिर जान्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्, किनभने यिनीहरू पार्टी सिद्धिएका त छैनन् नि, यिनी त अझै पनि जुर्मुराइरहेको अवस्था छन्। यिनले कुनै प्रायश्चित्त छैन, घमण्ड छ, अहङ्कार छ। यिनीहरूको जग चाहिँ हाम्रो बाजे बराजुले काङ्ग्रेसको चाहिँ त्यो सूर्यमा भोट दिएका हुन्, हाम्रा बाजेले चाहिँ रुखमा भोट दिएका हुन्, किन अरूलाई दिने भन्ने खालको त यो त पारिवारिक संस्कार, राजनीतिक संस्कारै भइसकेको छ। नेताले गल्ती गरेको छ, देशलाई लुटेको छ, देशलाई विसर्जन गरेको छ, युवाको भाग्य र भविष्यमा खेलवाड गरेको छ, अरबौँ खरबौँ लुटेर चाहिँ विदेश स्वदेशमा ल्याएर चाहिँ लगानी गरेको छ, हरेक चिजमा लगानी छ। यस्तो भ्रष्ट देशका दलाल हलाल भ्रष्टाचारीले देशलाई कोपो भोजन गरेको छ, हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरेको छ भन्ने थाहा हुँदा हुँदै पनि त्यही नेतालाई भोट दिनु भनेको हामीले घाँस खान्छौँ कि अन्न खान्छौँ कि के खान्छौँ र हाम्रो विवेक कहाँ पुग्यो, हाम्रा सेल्सहरू के मरिसकेका हुन्। हामीले चाहिँ एउटा सही मान्छेलाई सही तरिकाले सम्मान गर्ने निर्णय गर्न सक्ने हामीमा क्षमता छैन भन्ने प्रश्न नेपाली समाजबिच जन्मिन्छ। गल्ती हाम्रो छ। नेपाली जनताले, सार्वसत्ता जनताले के हुनुपर्छ भन्दा अब विवेक चाहिँ गुमाउनु हुँदैन भन्ने मेरो सल्लाह पनि हो। अब चुनावको क्षेत्रमा हेर्नुहोस्, अब जनताको परिस्थितिको अगाडि त केही लाग्दैन, तर बालेनलाई चाहिँ के भन्दा झापाको परिस्थितिमा अत्यधिक कडा प्रतिस्पर्धा हुन्छ। जित हार त मैले यसै भन्न सक्दिनँ, प्रतिस्पर्धा चाहिँ के भन्दा अन्य ठाउँभन्दा चाहिँ त्यहाँ च्यालेन्जिङ हिसाब हुन्छ। अब बालेन्द्र शाह यहाँ त के भन्दा पैसा चाहिँ यिनीहरूसँग त एउटा भोटलाई लाख रुपियाँ किनिदिन्छ हेर्नुहोस्। किन हामी पनि नेपाली हेर्नुहोस्, त्यो भोट हाल्ने दिन सार्वभौम सत्ता सम्पन्न हुन्छ, त्यसपछि अब हामीले भोट दिएर मासु चिउरो खुवाएर भोट दिएको त होस् नि त, अहिले त कहाँ किन आउने भने त्यो 5 वर्ष त नेताले त ठाउँै कुद्दैन हेर्नुहोस्। यो त संस्कार यस्तो भएको छ, यो संस्कारलाई ब्रेक गर्नुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
जस्तो बालेन शाहकै कुरा गर्नुपर्दा भोलिको दिनमा प्रधानमन्त्री म नै बन्छु भनेर दाबी गरिरहेका छन्, अर्कोतर्फ हर्क साम्पाङले पनि दाबी गरिरहेका छन्। भोलिको दिनमा नयाँ शक्ति जस्तै बालेन शाह र हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने के देशको निकास दिन सक्छन्?
होइन, प्रधानमन्त्री बनेर निकास दिनुभन्दा पनि निकास दिने एउटा जग के हो? अर्थतन्त्र होइन। बिना आर्थिक चाहिँ अर्थतन्त्रको चाहिँ जग बलियो नहुँदासम्म त्यो देशको विकास त सम्भव छैन, जति फुर्ती गरे पनि हेर्नुहोस् होइन। अब भोको पेटमा अब भनौँ राष्ट्रियता भनेर त कोही हिँड्न सक्दैन नि त, पहिला त एक छाक त खानु पऱ्यो नि त। त्यो हुनाले के भन्दा समृद्ध दिन सक्ने सम्भावना र देशको प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर राजनैतिक रूपमा विदेशी टेक्नोलोजी र विदेशी चाहिँ देशहरूसँग राम्रो कूटनैतिक चाहिँ परिस्थितिलाई जन्माउन सक्ने विदेश नीति नै एउटा चाहिँ सबल सक्षम बनेर अगाडि बढ्न सक्यो भने नदिन सक्ने अवस्था आउँदैन। हेर्नुहोस्, करोडौँ चाहिँ करोडको हाराहारीमा युवाहरू विदेशमा छन्। यहाँ त नर्मल्ली हेर्ने हो भने 2-2.5 करोड पनि चाहिँ जनता छैनन् हेर्नुहोस्, सबै के भने पलायन हुन बाध्य गरायो। त वृद्धाश्रम बनाएर केही सर्टेन कर्मचारीले नेताले चाहिँ रज गरेर देशलाई लुट्ने चाहिँ यो नीतिगत प्लानिङ होइन, पहिले त्यो प्लानिङ अन्तर्गत अगाडि बढेको छ। अब बालेन्द्र शाहको चाहिँ के त भन्दा उनी अब चाहिँ आफ्नो घरको पनि सक्षम व्यक्तित्व भएको हुनाले अब उनले चाहिँ प्रधानमन्त्रीत्व चाहिँ ग्रहण गर्यो भने जहाँसम्म के भन्दा सल्लाहकारको कुरा आउँछ, अर्थनीतिको कुरा आउँछ, कूटनीतिको कुरा आउँछ, सामाजिक परिवेशको कुरा आउँछ, व्यापारिक पोलिसीका कुराहरू आउँछन्, निर्माणका कुराहरू आउँछन्, यावत कुराहरूमा चाहिँ दीर्घकालीन सोचसहितको योजनासहित अगाडि बढ्यो भने कायापलट नहोला भन्न चाहिँ सकिँदैन हेर्नुहोस्। तर के भन्दा म गर्छु भन्ने चाहिँ के हुनु, इच्छा शक्ति हुनु पर्यो। राजनैतिक इच्छा शक्ति र सेवाभावको परिस्थिति भएन भने त्यो नेताले देशलाई के गर्न सक्छ भन्दा विकसित र समृद्ध बनाउन सक्दैन। किनभने नेता भनेको, नेतृत्व भनेको यस्तो चिज हो जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा नेताले चाह्यो भने देशलाई चाहिँ कायापलट गर्न सक्छ, एउटै नेताले चाह्यो भने देशलाई विसर्जन गर्न सक्छ। विश्वका इतिहास हेर्नुहोस्, अब चाहिँ क्युबा हेर्नुहोस्, अब अफगानिस्तान हेर्नुहोस्, सिक्किम हेर्नुहोस्, दार्जिलिङ हेर्नुहोस्, अब चाहिँ सिरिया हेर्नुहोस्, अब चाहिँ के त युगोस्लाभिया हेर्नुहोस्, यी सबै एउटै नेताको कारण। अहिले हेर्ने हो भने दक्षिण अफ्रिकाको हेर्ने हो भने चाहिँ इब्राहिम टाउरेको हेर्नुहोस्, विद्रोह गरेर जाने एउटा युवाले फ्रान्सका चाहिँ ती चाहिँ भनौँ धनाढ्य चाहिँ सुनका कम्पनी चाहिँ कब्जा गरेकोलाई सैनिकलाई शुद्ध खेदेर कति दुई तिन वर्षमा कायापलट गरिसक्यो हेर्नुहोस्।
तौरे।
इब्राहिम टाउरे जो सैन्य विद्रोहबाट आएको अवस्था गर्न चाहे।
तौरे।
अब नेल्सन मण्डेलाले पनि तपाईँको 25 वर्ष जेल बसेर भनौँ अफ्रिकालाई एउटा चाहिँ गन्तव्यको स्थान बनाए। एउटा महात्मा गान्धी, वल्लभभाइ पटेलले चाहिँ त्यत्र 500-600 चाहिँ राज्यलाई एक गरेर चाहिँ इन्डिया भारतको निर्माण गरे। गर्न चाहे त्यो एउटा व्यक्तिले जे पनि, जर्ज बुसले अब भनौँ न तपाईँको अमेरिकाको कुरा हेर्नुहोस् होइन, लिकन वाइ चाहिँ सिङ्गापुरको कुरा हेर्नुहोस् होइन, अब महावीर माथिर गयो अरे होइन, मलेसियाको कुरा गर्नु, एउटाले चाहे के हुँदैन, तर त्यसको चाहना के भन्छ, यो देशलाई म बनाउँछु, स्वर्ग बनाउँछु देशलाई, यो देशका नागरिकहरूलाई सम्पन्न बनाउँछु, शिक्षामा परिवर्तन गर्छु, देशलाई विश्वकै एउटा गन्तव्यको मार्ग नेपाल बनाउँछु भन्ने खालको राजनैतिक इच्छा शक्ति छ भने everything is possible. Impossible भन्ने nothing is the impossible in the world. संसारमा कुनै पनि असम्भव छैन, सबै कुरो सम्भव छ, तर सम्भव बनाउन सक्ने इच्छा शक्ति र दृढ निश्चय र राष्ट्रवादी नेता हुनु पऱ्यो नि त। हामीले चाहेको त्यस्तो नेता हो, त्यही नेताको रूपमा अगाडि बढौँ भन्ने बालेनप्रति हाम्रो चाहिँ समर्थन पनि हो। हेर्नुहोस्, हर्कजी पनि समर्थन हो, तर हर्कजी बालेनजी यी चाहिँ कटाक्ष भन्दा पनि तपाईँहरू मिल्नुहोस्, मिल्नुहोस्, तपाईँ हामीमा भएका कमी कमजोरी, देशलाई कुन नीतिबाट लाने, कसरी विकसित गर्ने, तपाईँ हाम्रो मनमुटाव के छ, कमसेकम जनताको बहुमत त ल्याउनुहोस्। बहुमत नल्याइकन, जनताले समर्थन नगरिकन तपाईँ प्रधानमन्त्री कसरी हुनुहुन्छ भने त्यो ल्याउनको लागि तपाईँ एक ढिक्का हुनु पऱ्यो नि त। अब तपाईँ एकातिर कराउनुहुन्छ, कोही पूर्व गएको छ, कोही पश्चिम गएको छ, कोही उत्तर गएको छ, कोही दक्षिण गएको छ भने त फाइदा कला। त्यही टेस्टेड अनुहारहरूले भोलि चाहिँ राज्यको विरासत कब्जा गर्ने हुन्। ती टेस्टेड अनुहारले भोलि राज्यको विरासत कब्जा गरे भने बालेन्द्र शाह रवि लामिछानेको त अझै पनि चाहिँ के वाचनसीमा राखेका छन् अहिले गरे पनि। भएका जेनजी पुस्ताका चाहिँ व्यक्तिहरूलाई 2007 सालमा पनि जेल गएकै थिए, 46 सालमा पनि जेल गएकै थिए, जनयुद्धमा 17,000 योभन्दा योगदानको त तपाईँले देख्नु भएको छ, 62-63 जेल गएका थिए भने अब तपाईँहरूले चाहिँ अब चाहिँ तँभन्दा म के कम भनेर चाहिँ लड्न खोज्नुभयो भने त्यो पुराना चाहिँ अनुहारले देशको विरासत कब्जा गर्छन्। त्यसपछि तपाईँलाई कर्मश एउटा नाटक बनाएर एउटा डिजाइन तयार गरेर सबैले जेल हाल्छ। अब तपाईँहरू भविष्यमा जेल जाने कि देशको प्रधानमन्त्री भएर तपाईँ मिलेर देश चलाउने, यो अहम प्रश्न पनि हो, सुझाव पनि हो, राष्ट्रिय अपिल पनि हो। यसलाई जोक नसम्झनुहोस्। देश अत्यन्त कठिन मोडमा छ, कतिखेर देशको अवस्था के हुन्छ भने थाहा छैन। यहाँ अमेरिका चिनको युद्धको परिस्थिति छ, भारतले वाच गरेर बसिरहेछ। अब त युरोपियन युनियनले धर्मको नाममा विभिन्न खालको सबै धर्म सम्मानित छन्, तर यहाँ विभिन्न खालको तिगडमबाज भइरहेको छ। हात हतियारका कुराहरू कता भण्डारण भएका छन्, कैदीहरू कता गएका छन्, राज्यको सुरक्षा नीति के भइरहेछ, सुरक्षात्मक रणनीति के छ। सुशीला कार्कीजी सम्मानित प्रधानमन्त्रीले देशको हाम्रो सुरक्षाको संयन्त्रलाई कसरी हेर्नु भएको छ, दण्डहीनताको अन्त्य गर्ने सवाल के छ, सुशासनको प्रत्याभूति के छ, भ्रष्टाचारीलाई कारवाही खै, सिंहदरबारलाई खरानी बनाउनलाई कारवाही खै, सर्वोच्च अदालत जलाउनलाई कारवाही खै, अख्तियार र राष्ट्र ब्याङ्कलाई कारवाही खै, देशको धर्मको आस्था पशुपतिलाई शुद्ध चाहिँ एट्याक गर्न गएको माथि कारवाही खै, बरामद भयो लुटिएका हतियार खै, फरार भएका कैदी खै, कसरी हुन्छ शान्ति सुरक्षाको परिस्थिति भन्ने अहम प्रश्नलाई अहिलेको सरकारले चुनावी चाहिने माहौललाई मात्रै मिलाउने हो कि यी यावत चाहिँ यो चाहिँ समस्याका भारीलाई चाहिँ बिसाउने एउटा बिसाउनीको रूपमा चाहिँ चौतारीको रूपमा तपाईँले राहत दिने। देश रोडमा आन्दोलन छ, लघुवित्तीय पीडित, मिटर ब्याज पीडित, सहकारी ठग प्रताडित भएका छन्, जग्गा घर लिलामकोमा गरेका कालो सूचीबाट मान्छेले व्यापारी गर्न पाएको छैन, राष्ट्र ब्याङ्कमा पैसा जम्मा भएको भएछ त्यो कोही लगानी कतै छैन। भने यस्तो खालको चाहिँ यो आर्थिक अवस्थादेखि लिएर यो गन्जागोल भएको परिस्थितिलाई त राज्यले सम्बोधन गर्नु पर्यो नि त। जब राज्यले कुराहरू सम्बोधन गर्दैन भने के चुनाव सम्भव छ? Not possible election for the future मेरो विचार। तर सम्भव छ, चुनाव चाहिँ अपरिहार्य हो, तर अहिलेको अवस्था के हो?
चुनावको मेन्डेट हो कि जेनजी पुस्ताले चाहेको मागको आवश्यकता हो कि भ्रष्टाचारीलाई कारवाहीको आवश्यकता हो कि अपराधकर्मीलाई चाहिँ के भन्दाखेरि कानुनी कटघरामा ल्याउने र कारवाही गर्ने परिस्थिति हो। अहिलेको सरकारको कान छ सुन्दैन, आँखा छ देख्दैन, मुख छ बोल्दैन, खुट्टा छ चलाउँदैन, हात छ असल कर्म गर्दैन, भने कसरी चाहिँ पोसिबल हुन्छ भन्ने कुरा हो। तर यो कुरालाई व्यवस्थापन असम्भव केही पनि छैन, हरेक कुरा सम्भव छ। सम्भव तपाईँ हामीले बनाउनुपर्छ, एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। अब सबै कुरा छोडेर देशलाई कसरी बचाउने, मातृभूमि कसरी रक्षा कसरी गर्ने, हामी चाहिँ सबल र चाहिँ विश्वको एउटा बहादुर सन्तानका वीर गोर्खाली भनेर विश्वलाई कसरी चिनाउने र मातृभूमिको रक्षा कसरी गर्ने भन्ने अहिलेको अहम विषय हो। यो विषयमा सम्पूर्ण 3 करोड नेपालीले आत्मसात गरेर समीक्षा गरेर देश र मुलुकको हकमा चाहिँ एकपटक मर्नै परे पनि एउटा चाहिँ क्रान्ति छेड्ने अवस्था देखिएको पक्कै पनि हेर्नुहोस्।
केपीजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि अब यो देशको राजनैतिक परिस्थितिको बारेमा संवाद गर्ने मौका दिनुभयो, यहाँप्रति म कृतज्ञता जाहेर गर्दै यहाँको उन्नति, प्रगति, समृद्धि र चाहिँ यो तपाईँको चाहिँ मिडियाको चाहिँ के भन्छ मिडियाले देशमा रहेका अन्याय, अत्याचार, भ्रष्टाचार, विभेदको पक्षमा कोही नभएका आवाजहीनको पक्षमा आवाज बनेर अगाडि बढ्ने हुनेछ भन्ने शुभकामना दिँदै बिदा हुन चाहेँ। जय जननी, जय मातृभूमि।